रेनकोटको हालत हेर्नु न यता, let's see है, रेनकोट चाहिँ यस्तो खतम भएको छ, यता पनि त्यस्तै भएको छ कि कस्तो चाहिँ भएर बाइकको हालत झन् खतम छ। त्यो हजुरको कपडा ल्याइदिएको थियो त है, सामान ल्याइदिएको थियो हजुरको। ल हेर्न सक्नुहुन्छ है, 95को राइडमा उहाँले मलाई दिनुभयो 200 रुपियाँ। 95को राइडमा उहाँले मलाई 200 रुपियाँ दिनुभयो है, 105 रुपियाँ। फाइनल्ली आज चाहिँ मेरो डे 10 हो है। अनि आज दसौँ दिनमा चाहिँ अब रेनकोट सेनकोट लाएर तयारी अवस्थामै निस्केको छु। किन भन्दाखेरि चाहिँ हाम्रो यहाँ पानी पर्न लागिसकेको छ है, अलरेडी हेर्न सक्नुहुन्छ मौसम। आज ठ्याक्कै 12 बजेर 7 मिनट गएको छ। अनि अनलाइन चाहिँ त्यही 12 बजेर समथिङ मिनटमा बसेको है। ठिकै छ, अब पानी चाहिँ पर्छ, 100% पानी पर्छ भन्नुभएको छ। अब लिएर जाउँ होइन। अहिले चाहिँ 100 कति रुपियाँको राइड लाग्छ, मैले त्यो पनि हेर्न पाएन। फर्स्ट राइड सुरु भइसकेको छ है त। तपाईँहरूले मेरो भिडियो मन पराइदिइराख्नु भएको छ, मन पराइदिनु होला अझै भन्दै म अब भिडियो चाहिँ स्टार्ट गरिसकेको छु है त। आएन त्यो चाहिँ। ए मेलम्ची जानु लाग्नु भएको अहिले? मेलम्ची जानु लाग्नु। यस्तो पानी पर्ने समयमा चाहिँ वाइल्ड प्लस नै हुन्छ है तपाईँहरूको, लाइक अब हाई रेट हुन्छ कि यस्तो बेला चाहिँ, किनकि प्रायः राइडरहरूले गर्दैन होइन। अनि म चाहिँ गम्बुट सम्बुट किनेर पानी पर्दाखेरि चाहिँ गरिदिउँ कि जस्तो लागिरहेको यसपालि चाहिँ होइन। ओके, यो चाहिँ अब सिनकोट रेनकोट ल्याएको फाइदा भनेको चाहिँ तपाईँको धुलो पनि बच्यो होइन, अनि हावा पनि सेफ हुन्छ कि तपाईँको हावा छिर्दैन है। अनि धेरै कुराको एडभान्टेज। कपन मिलन चोकको चाहिँ एउटा डेलिभरी राइड आएको छ, इजी टु क्यारी भनेको छ। अब के हो त्यो उतै गएर हेरौँला होइन। 96को राइड आएको छ कपन मिलन चोकको। सर जान्छु होइन, अनि लिएर जान्छु। म आज अहिले ड्रेसको लागि फोन आइरहेको रहेछ है, ड्रेस लिन जानुपर्छ भोलि 7:30 बजीदेखि 8:30 बजीसम्म भनेको छ। अब भोलि एक दिन सामान ल्याइदिएको थियो हजुरको? अँ हजुर होइन। ल हुनुहोस् त, 100 रुपियाँ छैन, त्यही मात्र पठाउनु भयो। फेरि पठाउमा राइड लागेको छ है तपाईँको, कतिको भन्दाखेरि 90 रुपियाँको राइड लागेको रहेछ। जान पनि चप्पल कारखाना चोक, यस्तो पठाउमा चाहिँ राइड लाग्छ। मलाई पठाउ गर्न मन नलागेको चाहिँ किन भन्दाखेरि यसले कहाँ लगेर फालिदिन्छ फालिदिन्छ, कस्तो पानी परेर यस समयमा है। पानी पनि त्यस्तो धेरै ठुलो चाहिँ परेको छैन है। ल हेर्न सक्नुहुन्छ है, 95को राइडमा उहाँले मलाई दिनुभयो 200 रुपियाँ। 95को राइडमा उहाँले मलाई 200 रुपियाँ दिनुभयो है, 105 रुपियाँ टिप्स। कुर्न पनि म अलिकति कुरेँ हल्का हल्का फुल्का। 200 रुपियाँ दिनुभयो, ठिकै छ। 370 भएको थियो अहिले, प्लस 200 गरौँ न। त फाइनल्ली 130 रुपियाँको राइड लगाइसकेको छ। पानी पर्दा पर्दा दिल्ली बजार जानुपर्ने होइन, गइदिउँ। 130 रुपियाँको राइड लाग्यो है। उहाँलाई चाहिँ मैले फोनै नगरिकन लिन जान लागिरहेको छु। लोकेसन चाहिँ अलिकति गडबडै छ है, ठिकै छ, गइदिउँ न त, केही पनि हुँदैन है। अब पछि अपडेट तपाईँहरूलाई। पानी पर्दा पर्दा क्यामेरा बिग्रिन्छ होला सायद आज, अब बिग्रोस् मलाई पाल छैन। ल त अहिले चाहिँ फाइनल्ली 120 रुपियाँको राइड कम्प्लिट भइसकेको छ है। प्लस 120 हानौँ, 840 रुपियाँ भइसकेको रहेछ है। फ्लोर प्लेटमा हुनुहुन्छ। हेलो, लोकेसनमा हुनुहुन्छ दाइ? ए हस् हस्, म आइहाल्छु। आजको मेरो लास्ट राइड है त, कस्तो हुन्छ तपाईँहरूलाई म देखाइ नै हाल्छु। 1.2 किलोमिटर लिन जानु पर्ने, बौद्धमा छोड्नु पर्ने कि बौद्ध गएपछि त आफ्नै त हो नि घर होइन। बौद्ध एरियामा छिरेपछि त माटोकै मलाई कसले छुन सक्छ होइन। जहिले पनि मैले यही भनेर आउँछु, तर छुन पनि नसक्ला त, मलाई भेट्दै भेट्दैन त कहाँबाट छुन्छ होइन।
हावादारी गफ हानिरहेको छु है मैले सबै कुरा, तपाईँहरू माइन्ड नगर्नु होला भन्छु म चाहिँ। एकचोटि अब बाहिरतिरको पनि मोबिलको प्राइस बुझ्न पर्ने भएको छ, एक ठाउँको मात्र हालेर मलाई चित्त बुझेन है। ल अब तपाईँहरूलाई सिधै पछि अपडेट है त। ल त फाइनल्ली अहिले चाहिँ मेरो फाइनली अहिले चाहिँ कतिको राइड सकियो भन्दाखेरि चाहिँ तपाईँको 85को राइड सकिएर मेरो 925 रुपियाँ भइसकेको छ है। अनि अर्को राइडलाई अफर गरेको छु। रेड जोन लगाएको भए मैले गरिदिन्थेँ पठाओ, रेड जोन लगाएको छैन। 1000 रुपियाँ चाहिँ कमाइदिउँ न भन्ने हिसाबले क्या 925 भइसकेको छ। अब एउटा लास्ट राइड लगायो भने मेरो 1000 रुपियाँ भइहाल्छ होइन, त्यही हिसाबले गरिरहेको छु। आरबारी चोक, आरबारी चोक होइन नि त ब्रो। यो एउटा राइड लागिहाल्न भगवान्जी। ए हुन्छ म त्यतै छु। हस् हस्, यसो गफ हानिदिउँ न, फेरि त्यहाँ गएर कुराउँछ होइन, एटी बर्गर त एटी बर्गरमै छु भनेर गफ त हानिदिनु पऱ्यो नि। आएको छ। ल त भ्याली गेस्ट हाउस, यो चाहिँ मेरै घरबाट अलिकति माथिपट्टि हो जस्तो लाग्यो है, हो कि होइन चाहिँ थाहा छैन मलाई, हो कि होइन? होइन यार तिनचोटि पो रहेछ। ठिकै छ, जतिसुकै होस् मलाई बाल छैन होइन। ल अब आज चाहिँ अलिअलि थोरै थोरै राइड गरिरहेको छु, त्यस्तो धेरै राइड गर्न हुँदैन पानी पर्दाखेरि चाहिँ है। पानी पर्दाखेरि धेरै राइड गऱ्यो भने चाहिँ हाम्रो स्वास्थ्यमा हानिकारक हुन्छ। थोरै खाने तातो खाने भनेर भन्ने। ल तपाईँहरूलाई सिधै अब पछि अपडेट है त। है त फाइनल्ली अहिले चाहिँ 70 रुपियाँको राइड भनौँ न, 66 थियो भनेर सही 70 रुपियाँ हालिदिनु भयो। 70को राइड कम्प्लिट भइसकेको छ है। प्लस 70 गरौँ, 995 भएको छ। ल अब यार रेनकोट सेनकोट खोल्नु पऱ्यो यार अहिलेलाई चाहिँ। तपाईँहरूलाई म रेनकोट खोलेपछि अपडेट है त। रेनकोटको हालत हेर्नु न यता, let's see है, रेनकोट चाहिँ यस्तो खतम भएको छ, यता पनि त्यस्तै भएको छ कि कस्तो चाहिँ भयो। बाइकको हालत झन् खतम छ। यस्तो गर्दाखेरि जम्मा 995 कमाएको छु यार। अब लास्ट एउटा राइड लाग्यो त ठ्याक्कै 1000 रुपियाँ हुन्छ नि। आज चाहिँ 1000 रुपियाँको टार्गेट लिएर हिँडेको होइन। अनि मैले चाहिँ आज कति धेरैवटा राइड कम्प्लिट गरिसकेँ यार। रोक्नु न, कतिवटा राइड कम्प्लिट गरेँ भन्दाखेरि चाहिँ आज एउटा एक्सेप्ट भइसकेको छ है त। वैशाख महिनाको सिम कनेक्सन तपाईँको खल्ती आइटीमा आइसकेको छ भन्नुभएको छ। ठिकै छ। मेरो चाहिँ अहिले त 66को राइड लागेको छ होइन, बौद्ध पिपल बोट। नजिक नजिकको चाहिँ राइड हानिरहेको छु कि म, किनकि अब पानी रोकियो है, पानी सानी रोकियो, रोकियो होइन बरो बरो। पानी रोकिएपछि चाहिँ हामीलाई धेरै सजिलो हुन्छ है राइड गर्नलाई। पानी परेर चाहिँ अलिकति गाह्रो भयो, नत्र सजिलै हुन्छ। ठिकै छ ल। अब आज 1000 रुपियाँ कमाउने हो है। अब कति कमाइ हुन्छ तपाईँहरूलाई म त्यो लाइभ नै देखाइहाल्छु, त्यस्तो अरू जस्तो म फेक भिडियो हाल्दिनँ होइन। यति घन्टामा यति कमायो भनेर त्यो घन्टाको त्यो हाइएस्ट कमाइ मात्र भनेर भएन नि, लोएस्ट कमाइ पनि भन्नु पऱ्यो नि होइन। जस्तै कि मैले भन्छु नि आधी घन्टामा जम्मा 60 रुपियाँ भयो भनेर त्यसरी भन्न सक्नु पऱ्यो। अब त टुसा लागिसक्यो हामी त।
हुन्छ हस्, thank you. ल यो चाहिँ अहिले राइड पनि कम्प्लिट भइसकेको छ है। 65 रुपियाँ मात्र हालिदिएँ, लोकेसन रङ लोकेसन ठिकै छ। रङ लोकेसन हाल्यो भने चाहिँ लोरे डालिदिनु पर्ने हुन्छ हामीले पनि होइन। गेटभन्दा ए हुन्छ हुन्छ, म आउँदैछु हस्। ल कस्टमर चाहिँ यता अगाडि नै देखाइरहेको छ है। अनि कन्फर्म गरायो कि मैले चाहिँ गेटभन्दा हल्का यता, गेटभन्दा हल्का अगाडि देखाएको छ होइन कस्टमरको लोकेसन चाहिँ। कतापट्टि पो हुनुहुन्छ हो त्यही मान्छेहरू जसलाई क्याब लगाएको। हेलो, अँ यो म ठ्याक्कै अगाडि छु त्यो ट्याक्सीमा, म ठ्याक्कै गेटभन्दा लेफ्ट साइडमै छु ट्याक्सीको अगाडि। तपाईँ हो यता हेर्नु त, यता यता पछाडि हेर्नु न तपाईँ होइन। यस्तो ट्राफिकले ल्याङ हान्छ कि फेरि त। यस्ता छ लामा छिटो जानु छैन भयो, बस्नुहोस् न। यो पनि 160, यो पनि 60 रुपियाँको राइड चाहिँ कम्प्लिट भइसकेको छ है। अर्को राइड यो 60 रुपियाँको राइड गर्दा 1120 भइसकेको छ। अर्को 70को अफर गरेको छ होइन, एक्सेप्ट हुन्छ कि हुँदैन थाहा छैन। हजुर कहाँ जानुभयो नि? किधर?
फुलबारीमा वापस ले आ रहा।
हुन्छ हुन्छ, ओके बस्नुहोस् न। ल ठिकै छ, तपाईँहरूलाई पछि अपडेट। ल है त, अहिले चाहिँ मेरो घर साइडै आइसकेको छु म। अनि अहिले चाहिँ मेरो 100 रुपियाँको राइड कम्प्लिट भएन, अफलाइन 100 रुपियाँ। मान्छेसँग धेरै लुट्दिनँ कि म, अब अरू हजुरकै इच्छाले दिनु भनेर भनिदिएँ मैले। 1220 रुपियाँ भइसकेको रहेछ। ल 1220 हो चुका है। तानी तानी सिलीमा भएछ सिलीमा कैलाशैमा शिवजीको बस्ती छ, प्रभुजीलाई मस्ती छ। आज त 1200 कति कति कमाइसकेको छु होइन। यस्तो कमाइसँग मलाई केही आपत्ति भएन। 1220 रुपियाँ भएछ, 1220 मात्रै हो र? हो ल 1220 मात्रै भएछ होइन, ठिकै छ, के गर्नु होइन। अब कहिलेकाहीँ धेरै थोरै भइहाल्छ, मैले गरेँ भने चाहिँ हुन्छ, तर आज मलाई अलि अल्छी लाग्यो भनौँ न। ल आजको लागि चाहिँ भिडियो यति नै भन्नु पऱ्यो है। आजको इन्कम भनेको चाहिँ मेरो दसौँ दिनको इन्कम भनेको चाहिँ जम्मा 1220 रुपियाँ भएको छ। ठिकै छ, पानी परेर हो यस्तो भएको होइन। अब पानी पर्ने समयमा अब तपाईँहरूलाई मैले यथार्थ देखाउन खोजेको हो है, त्यस्तो केही पनि देखाउन खोजेन अरू। यस्तो चाह्यो भने मैले अहिले रातिसम्म पनि गर्न सक्छु, तर मैले तपाईँहरूलाई पार्ट टाइमवाला काम गरेर देखाउन खोजेको क्या।
अब यसमा पेट्रोल चाहिँ म आज हाल्दिनँ होइन, भोलि हाल्छु। यस्तो मैले पेट्रोल चाहिँ एकैचोटि घटाउने गरेको छु होइन, दिनदिनै चाहिँ घटाउँदैन। अनि अलिकति कहिलेकाहीँ धेरै देखिन सक्छ है पैसा, कहिलेकाहीँ थोरै देखिन सक्छ, त्यो चाहिँ अब एभरेजमा हिसाब गर्नुपर्ने हुन्छ। अहिले चाहिँ म घर आइसकेको छु होइन, आजको लागि यति नै। हजुरहरूलाई सिधै अब अर्को भिडियोमा भेटौँला, पछि अपडेट है त गाइज। ल।